नमस्ते, म अधिवक्ता रामेश्वर भण्डारी नुवाकोट क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारको रूपमा प्रस्तुत भइसकेको छु। यहाँहरूलाई मैले घोषणापत्र लिएर सार्वजनिक गरिसकेको छु। आज यहाँ सुख शान्ति मिडियाको तर्फबाट यहाँहरूबाट मैले यो घोषणापत्र जारी गरिरहेको छु। यो पढेर हामीलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र यहाँहरूको केही सुझाव छ भने हाम्रो फेसबुक पेजमा वा यही मिडियाको पेजमा पनि लेखेर म अनुरोध गर्न चाहेँ। सुशासन, सामाजिक न्याय, कल्याणकारी राज्य, अधिवक्ता रामेश्वर भण्डारी, दलभन्दा माथि उठौँ, नुवाकोटको विकासमा हातेमालो गरौँ, क्याप चिन्हमा मतदान गरी स्वतन्त्र उम्मेदवार अधिवक्ता रामेश्वर भण्डारीलाई जिताउँ भन्ने मूल नाराका साथ म अधिवक्ता रामेश्वर भण्डारी उम्मेदवार नुवाकोट क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको तर्फबाट सबैलाई मैले नमन गर्न चाहेँ। मेरो प्रतिबद्धताको बारेमा यहाँहरूलाई फेरि छोटकरीमा म व्याख्यासहित भन्न चाहन्छु। यो सुन्नु पनि होला र यहाँ हामीले बुझ्नु पनि होला, किनकि हामीले जति पनि निर्वाचनका उम्मेदवारहरू छन् उहाँहरूको प्रतिबद्धता के हो भन्ने सवालमा पछि मात्रै कुरा उठ्छ। त्यहाँले हामी चुनाव अगाडि नै यो कुराहरू जनताको माझमा राख्न गइरहेको छौँ। प्रिय नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अधिवक्ता रामेश्वर भण्डारी नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँहरू सामु उपस्थित भएको छु। म यो निर्वाचनलाई केवल सत्ता प्राप्तिको माध्यम होइन, जनताको अधिकार, सुशासन र समृद्धि नुवाकोट निर्माणको अभियानको रूपमा लिएको छु। संविधानको कानुन, नागरिक सर्वोच्चता, मानव अधिकार र भ्रष्टाचार मुक्त समाज निर्माणको लागि म निम्न प्रतिबद्धताहरू व्यक्त गर्दछु। एकमा, सुशासन र कानुनी राज्य स्थापना। राज्य संरचनालाई जनमुखी, पारदर्शी र जवाफदेही बनाउने, सेवाग्राहीलाई दुःख दिने प्रशासनिक झन्झट अन्त्य गर्ने, जनप्रतिनिधि र सरकारी निकायमा अनिवार्य उत्तरदायित्व सुनिश्चित गर्ने। त्यसै 2 नम्बरमा मानव अधिकार, मौलिक अधिकार र नागरिक सर्वोच्चता। संविधान प्रदत्त मौलिक अधिकारको पूर्ण कार्यान्वयनको लागि संसदमा आवाज उठाउने, महिला, दलित, जनजाति, अपाङ्ग भएका व्यक्ति, किसान, मजदुर तथा युवाको अधिकार संरक्षण गर्ने। त्यसै गरी नागरिक सर्वोच्चताको सिद्धान्त अनुसार जनताको मत र आवाजलाई सर्वोपरि राख्ने। 3मा भ्रष्टाचार मुक्त समाज निर्माण। भ्रष्टाचार, कमिसन र दलाली विरुद्ध कठोर कानुनी व्यवस्था र निगरानी प्रणाली स्थापना गर्ने, विकास बजेटको दुरुपयोग रोक्न सार्वजनिक लेखा परीक्षण र पारदर्शी प्रणाली लागू गर्ने, नुवाकोटलाई भ्रष्टाचार मुक्त जिल्लाको रूपमा नमुना बनाउन अभियानमा सधैँभरि लागिरहने। लोक कल्याणकारी राज्य र सार्वजनिक न्याय, यो 4 नम्बरमा शिक्षा, स्वास्थ्य र रोजगारलाई राज्यको प्राथमिक रूपमा यसलाई लिने र विपन्न, असहाय र पिछडिएका समुदायलाई लक्षित वर्गलाई राहत अवसर सुनिश्चित गर्ने, वृद्ध, अपाङ्ग र एकल महिलाको लागि सामाजिक सुरक्षा अझ प्रभावकारी बनाउने। 5 नम्बरमा नुवाकोटको समग्र आर्थिक, सामाजिक र राजनीतिक विकास, नुवाकोटको पहिचान र सम्मानलाई केन्द्रमा राखेर दीर्घकालीन विकासको योजनाहरू ल्याउने, स्थानीय उत्पादन, बजार व्यवस्थापन र रोजगारी सिर्जनामा जोड दिने, युवालाई पलायन होइन उद्यमशीलता र अवसर दिने नीति निर्माणको रूपमा लिएको छु। त्यसै गरी 6मा सडक तथा भौतिक पूर्वाधारमा गाउँदेखि बजारसम्म गुणस्तरीय सडक सञ्चालनमा विस्तार, पुल ढल विकास, यातायात तथा पहुँच मार्गलाई प्राथमिकता दिने र विकास निर्माणमा गुणस्तरीयता र ठेक्का अनियमिततालाई रोक्ने। साथमा खानेपानी, सिँचाइ र जलस्रोत व्यवस्थापन, प्रत्येक घरधुरीमा सुरक्षित खानेपानी पुर्याउने अभियान, कृषि योग्य भूमिका व्यवस्थित सिँचाइ सुविधा विस्तार, जलस्रोतको संरक्षण गर्दै स्थानीयलाई प्रत्यक्ष लाभ दिने नीति ल्याउने। अर्को कृषि विकास र किसान संरक्षण, नुवाकोटको उर्वर भूमि संरक्षण गर्दै कृषि उत्पादनमा वृद्धि गर्ने, किसानलाई मल, बिउ, बजार र अनुदान सहज उपलब्ध गराउने, कृषि आधारित उद्योग स्थापना गरी स्थानीय रोजगार सिर्जना गर्ने, सुकुम्बासी सम्बन्धी समस्या र गुठी सम्बन्धी समस्या समाधानलाई पहल गर्ने। यो निकै नै समस्या छ नुवाकोटमा, यसलाई समाधान गर्ने। 9मा पर्यटक, धार्मिक तथा सांस्कृतिक सर्किट विकास, नुवाकोट दरबार, देवीस्थान, धार्मिक स्थल, ऐतिहासिक संरक्षण सम्पदाको संरक्षण गर्ने, धार्मिक तथा पर्यटन सर्किट विकास गरी आन्तरिक तथा बाह्य पर्यटन आकर्षण गर्ने, होमस्टे, स्थानीय व्यवस्था र रोजगारको प्रवर्धन गर्ने। 10मा स्वास्थ्य, शिक्षा र रोजगार, प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा, सुरक्षित अस्पताल, स्वास्थ्य चौकी र विशेषज्ञ सेवा विस्तार गर्ने। शिक्षा, सरकारी विद्यालय गुणस्तर सुधार, सिपमूलक र रोजगारीमूलक शिक्षा प्रणाली लागू गर्ने। रोजगारमा युवाको लागि स्थानीय स्तरमै रोजगार सिर्जना, उद्यमशीलता, कृषि, पर्यटन, साना उद्योग अवसर विस्तार गर्ने। अन्तमा प्रिय मतदाता महानुभावहरू, म राजनीतिक सेवा हो भन्ने मान्यताका साथ अघि बढेको छु। मेरो लक्ष्य दलहरूको होइन, जनताको शासन स्थापना गर्नु हो। मेरो अभियान भ्रष्टाचार मुक्त, सुशासित र समृद्ध नुवाकोटको विकास गर्नु हो। तपाईँको विश्वास, साथ र मतले नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 लाई नयाँ युगमा डोर्याउने छ भन्ने विश्वास मैले लिएको छु। जनताको भरोसा, कानुनी चेतना र सुशासनलाई म सधैँ प्रतिबद्ध रहनेछु। धन्यवाद। जय नुवाकोट, जय लोकतन्त्र। मुख्य गरी यो कुराहरू मैले लिएर अगाडि बढिरहेको छु। हामीलाई यहाँहरूले यी कुराहरू पढिसकेपछि यहाँको लागेका कुराहरू म अधिवक्ता रामेश्वर भण्डारीलाई सिधै पनि फोन नम्बरबाट पनि फोन कल गर्न सक्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सबैको जय होस्, जय नुवाकोट, सबैको कल्याण होस्।